विजयादशमी 2078, दीपावली, नेपाल सम्बत 1142, न्हूदँया भिन्तुना र छठ पर्वको सुखद उपलक्ष्यमा सकल नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
कल्चरल थिएटर हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म सीता मयर आँचलको तर्फबाट शुभ विजयादशमी तथा तिहारको हार्दिक हार्दिक मंगलमय शुभकामना।
सर्वप्रथम सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा र जनसमुदायहरूमा सबैलाई म नमस्कार भन्न चाहन्छु। र विशेष गरी यो कल्चर थिएटर जुन मिडिया छ, यसमार्फत जसरी सम्पूर्ण नेपाली जनताहरूलाई हामीले विजयादशमी, शुभ दीपावली, छठ लगायत यो विभिन्न पर्वहरूको उपलक्ष्यमा शुभकामना दिने एउटा अवसर दिनुभएकोमा म सबै मिडियाकर्मी र त्यसपछि सबैलाई म धन्यवाद भन्न चाहन्छु। र आउँदै गरेको विजयादशमी र शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण जनसमुदायहरूलाई म एकजना जनप्रतिनिधिको हैसियतले र सामाजिक एउटा अभियन्ताका हिसाबले म सबैलाई तपाईँहरूको जीवनमा दीर्घायुको र त्यसपछि सुस्वास्थ्य र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र विजयादशमीको यो पावन अवसरमा हामीले जसरी नेपाली जनताहरूको बिचमा रहेर हामीले जसरी एउटा सामाजिक सद्भाव कायम गर्ने गरी सामाजिक रूपमा हामी अगाडि बढेका छौँ र विकास निर्माण, दुःख सुख र विगतमा भएका ठुल्ठुला विपदहरूको बिचमा हामी जसरी रह्यौँ, त्यो बिचमा जस्तै कोभिड, भूकम्प लगायत कैयौँ ठाउँबाट चाहिँ हामी भनौँ, यो अवस्थाबाट हामी गुज्र्यौँ। यसलाई भनौँ नजिकबाट नियालेर हामीले जति सहयोग गर्न सक्यौँ, सायद त्यो पुग अपुग जे भए पनि हामीले आफ्नो प्रयत्न हामीले जारी राखेका छौँ। अहिले फेरि पनि यो नयाँ परिवेश सिर्जना भएको छ र एउटा नयाँ एउटा फेरि जोस जागरका साथ फेरि पनि नेपाल सरकारले सबै नेपालीहरूलाई भ्याक्सिन र सबै समूहहरूलाई भ्याक्सिन भन्ने जुन एउटा अभियान लिएर आएको छ, त्यो अभियानकै क्रममा पनि हामीले नेपाल सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि सबै समुदायहरू नछुट्ने गरी हामीले जसरी माथि सल्लाह सुझावहरू पठाएका छौँ, अहिले फेरि पनि पुनः अहिले 18 वर्षभन्दा माथि, 18 वर्षभन्दा मुनिका सबैलाई भ्याक्सिन लाउने कामहरू जुन सुरु भएको छ, त्यही नै यो विपदको एउटा मलम हुनसक्छ। त्यो एउटा चाहिँ भनौँ मेडिसिनले सबै नेपालीहरूलाई फेरि पनि सुख र फेरि पनि एउटा आशा त्यसले दिनेछ भन्ने म कामना पनि गर्न चाहन्छु। र पुनः एकचोटि म सबैलाई, सबै समुदायहरूलाई म यो पावन अवसरमा शुभकामना र भन्न चाहन्छु। र म मेरो निर्वाचन क्षेत्र ललितपुर क्षेत्र नम्बर 3-1 बाट म जसरी निर्वाचित भएँ, म राजकाजी महर्जन ललितपुर क्षेत्र नम्बर 3-1 बाट प्रत्यक्ष निर्वाचित सांसदको हैसियतले म सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु। यो पावन अवसरमा फेरि पनि तपाईँको प्रगतिको शुभकामना पनि भन्न चाहन्छु। हस्, धन्यवाद। सर, यहाँ विशेष गरी यो जुन ग्रुपले जसरी आफ्नो एउटा पहिचान जुन बनाउन भनौँ सफल हुनुभएको छ र पहिचान दिन सफल भइराख्नु भएको छ र आगामी दिनमा पनि यो मिडियाले सबै ठाउँमा पुगेर सबैलाई एउटा चाहिँ भनौँ सम्झिने, सबैलाई फेरि पनि त्यहाँ रहेका समस्याहरूलाई उजागर गर्ने, त्यहाँ रहेका जनताहरूलाई फेरि पुनः भनौँ विभिन्न एउटा विषयहरूमा जानकारी गराउने र जुन कामहरू गरिराख्नु भएको छ, त्यसप्रति म फेरि पनि यो मिडियालाई विशेष धन्यवाद पनि दिन चाहन्छु। एउटा जनसमुदायमा बसेर कामहरू गर्ने क्रममा तपाईँले जुन एउटा राम्रो एउटा चाहिँ छाप छोडिराख्नु भएको छ, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद र शुभकामना पनि भन्न चाहन्छु।
नमस्ते, म राजु महर्जन, यस कल्चर थिएटर अनलाइन मिडियाको म्यानेजिङ डिरेक्टर। हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा नेवार समुदायको नेपाल सम्बत 1142 को शुभ उपलक्ष्यमा सम्पूर्ण कलाकार, प्राविधिक, पत्रकार र सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु।